दसैँको टाइम पनि आयो गाइस। सो सबैजनालाई दसैँको मङ्गलमय शुभकामना दिन चाहन्छु है। 4 कि 5 महिना अगाडि मे महिनामा 500 सब्सक्राइबर कम्प्लिट गरेको थियो। विथिन 5 मन्थ्समा फेरि 1000 सब्सक्राइबर फेरि कम्प्लिट भइहाल्यो। यमराजजी अलिक छिटो चलाउनु न यमराजजी, हामीलाई ढिला भयो यमराजजी। पहिला पहिला मामा घर आउँदाखेरि म यो धेरै घुम्थेँ कि होइन, अहिले चाहिँ यो बर्खाले गरेर यो लेभल अलिक बढ्यो जस्तो लाग्यो।
So how was your journey till 1000 subscriber?
त्यति बेला 50 सब्सक्राइबर थियो, अनि अपाचे किनेपछि चाहिँ मेरो एक महिनामा वाट्टै 100 सब्सक्राइबर पुगेको हो। मलाई जब कहिलेकाहीँ भ्युजहरू आउँदैन थियो, जब रिचहरू आउँदैन थियो, कमेन्टहरू आउँदैन थियो, मान्छेहरूले मेरो ब्लगहरू हेर्दैन तब डिमोटिभेट हुन्थ्यो कि। सो हेलो एन्ड दर्शन सबैजनालाई, it's me a blogger Kalash Manandhar from Kathmandu. Welcome back to my channel, another day another blog. So guys, म भेरी भेरी लङ टाइम पछि फेरि तपाईँहरू सामु ब्रान्ड न्यू ब्लग लिएर आएको छु है। एज you can C, म चाहिँ अहिले यो कोटेश्वरको बाटोमा आइपुगिसकेको छु है। त्यो पनि लङ टाइम पछि आएको भनौँ न होइन। एन्ड अहिले चाहिँ कोटेश्वरतिर यो बारहरू, येलो कलरको बारहरू राखिरहेको छ है। एज you can C, बबाल डेभलपमेन्ट गराइरहेछ। एन्ड अगाडि चाहिँ हाम्रो त्यही सिसिटिभी फुटेज छ है, 50 भन्दा माथि नाग्नु हुँदैन। मेरो त फेरि वाइँ गइहाल्छ, फेरि अलिकति स्लो गर्नुपर्छ यस्तो बाटोमा। अहिले रिसेन्टली तपाईँहरूलाई थाहा होला that flood र ल्यान्डस्लाइडहरू एकदम बेसमरी आएको थियो भनेर नेपालमा, जसले गर्दाखेरि एकदमै नेपालभरि वर्ल्ड वाइडै पुरा ध्वस्त तहस नहस भएको थियो। पुरा मान्छेहरू कतिजनाको डेथ भएको थियो, सबै न्युजहरू तपाईँले त देख्नु भएको थियो होला होइन। जुन दिन त्यो ठुलो बाढी पहिरो पानीहरू परेको थियो नि, त्यो दिन मेरो 1000 सब्सक्राइबर क्रस भएको थियो है गाइस। दसैँको टाइम पनि आयो गाइस। सो सबैजनालाई दसैँको मङ्गलमय शुभकामना दिन चाहन्छु है। अनि यो जामहरू जति पनि देख्नु भइरहेको छ, कति प्रायः यो आउट अफ भ्याली जाने जाम पनि भयो, प्लस अब कतिजना अब लोकल बासिन्दाहरू यहाँ यताउता जानलाई पनि भइरह होला I think. यस्तै हो नेपाल, सरी काठमाडौँको लाइफस्टाइल भनेको। हामी जडीबुटीतिर आए, जडीबुटीमा चाहिँ औषधि चाहिँ पाउँदैन गाइस, तर जाम चाहिँ देख्न पाउँछ, त्यही हो बिटर ट्रुथ। खासमा तपाईँहरूले सोध्नु भयो होला आज हामी कहाँ जान लागेको छौँ भनेर होइन। एक्चुअली आज हामीहरू चाहिँ यहाँबाट कमल विनायक जान लागिरहेको छ है। कमल विनायक जानको मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि हाम्रो सनी पुसाको सेकेन्ड ह्यान्ड बाइक पनि हेर्न जान लागिरहेको हो, प्लस मेरो 1000 सब्सक्राइबर स्पेसलको लागि पनि भिडियो बनाउन जान लागिरहेको हो कि। And thank you so much guys, 1000 subscriber पुऱ्याइदिनु भएकोमा। अहिलेबाट हेर्दाखेरि गाइस मौसम पानी पर्ला जस्तो नि भइरहेछ है। I don't know पर्छ कि पर्दैन, तर पर्दैन होला कज अब जाडो महिना पनि आउन लागिसक्यो। 4 कि 5 महिना अगाडि मे महिनामा 500 सब्सक्राइबर कम्प्लिट गरेको थियो। विथिन 5 मन्थ्समा फेरि 1000 सब्सक्राइबर फेरि कम्प्लिट भइहाल्यो। बब्बाल फ्यामिली क्रिएट गर्नुपर्छ है। अब मेरो नेक्स्ट टार्गेट भनेको चाहिँ गाइस अब जसरी पनि 5000 सब्सक्राइबर पुऱ्याउनु पर्ने छ है। 5000 सब्सक्राइबरमा त झन् बबाल स्पेसल हुनेवाला छ है, होला होला सायद। यो कलरको पुलिसको गाडीलाई चाहिँ के भन्छ तपाईँहरू प्लिज कमेन्ट डाउन गर्नु है। यो बाटोको नाम के हो पुस्ता? सल्लाहघारीतिर आइपुग्यो है। अब उताबाट जगातीको बाटो चाहिँ नजानु भन्छ है गाइस, किनकि अझ पनि बाटो बनेको छैन, धुलो लास्टै उड्छ कि। So guys welcome to Bhaktapur है। हामी यहाँ भक्तपुरको प्यासी भन्ने ठाउँतिर आइपुग्यो। एज you can C, पानी ट्याङ्करले अस्ति न यही बाटोमा केटीको पुरै खुट्टा थिचेर हानेर भागेर छ कि। त्यो बेला हामीले क्यामेरामा क्याच गर्न पाएन, ऊ हामीभन्दा अगाडि गइसकेको थियो कि, यहीतिर हानेको थियो। हामीले अनि बाइक यहाँ रोकेर अनि पुसाले बाइक उठाउन गएको थियो। यमराजजी अलिक छिटो चलाउनु न यमराजजी, हामीलाई ढिला भयो यमराजजी। यमराजजी बाटो दिनुहोस् है हामीलाई, बाटो खाली भए बेला कुटाइने हो क्या गाइस। युनिक पार्टी प्यालेस रे ठाउँको नाम, तर खै मैले चाहिँ केही युनिकै देखेन यहाँ ठाउँमा, कसरी युनिक भयो होइन र। हामी finally Kamal Vinayak bus park आइपुग्यो गाइस। यतै राखिदिउँ बाइकलाई, बाइकलाई पनि आराम दिउँ, हामी पनि आराम गरौँ गाइस। लङ टाइम पछि आइपुग्यो कमल पोखरी है। एज you can C, यो चाहिँ खासमा भक्तपुरको लागि एकदमै पपुलर डेटिङ स्पट हो कि। पहिला पहिला मामा घर आउँदाखेरि म यो धेरै घुम्थेँ कि होइन। अहिले चाहिँ यो बर्खाले गरेर यो लेभल अलिक बढ्यो जस्तो लाग्यो पहिलाभन्दा। मेरो हाम्रो पालोमा यस्तो पनि छैन कि। ओके thank you Pusal, यतिको हुनुपर्छ। माछामा टौडा जस्तै भएछ अहिले त, पहिला त माछा पनि थिएन कि, यो त अहिले पुरा टौडा जस्तै भएछ। अहिले बाइक हेर्न जाने मान्छेलाई नि अहिले फोन गर्छु, उहाँलाई भेट्यो भने हामी देखाइदिउँला। हाम्रो एउटा लोकेसनमा गएर त अब उतै देखाउँछ होला है। ल guys, see you after somewhere. Okay guys, हामीहरू भन्दा भन्दै उता कमल पोखरीबाट निस्किसक्यो है।
अब हामीहरू यहाँबाट मुहान पोखरी जाने डिसिजन बनाइरहेछौँ, जुन चाहिँ म एक वर्ष अगाडि गएको थिएँ है। यहाँबाट हामीहरू अब लेफ्ट हुँदै लाग्ने है आफ्नो गन्तव्यतिर, मुहान पोखरी। यहाँबाट यहाँतिर ए यो इलेक्ट्रिक स्कुटी प्रमोट गरेर रहेछ, सही सही। आइएममा कुखुरा कराएको बाटो त लास्टै बिग्रिरहेको रहेछ गाइस। अहिले नगरकोटको यो सबै पानी परेर बिग्रियो जस्तो लाग्यो कि यसो हेर्दाखेरि। ल गाइस, यो चाहिँ पुरा तपाईँहरूले नगरकोटको भ्यू देख्न सक्नुहुन्छ। अहिले यो बादलहरू खोलेको भए अझै हिमाल डाँडा बबाल देख्छ कि यहाँबाट। All in one fast food रे ठाउँको नाम कडा रहेछ त। अल इन वान भने जस्तो सबै पाउँछ होला, भेज आइटम पनि पाउँछ होला, नन भेज आइटम पनि पाउँछ होला, करी टरी हो मेसिनले जोतिरहेको रहेछ, सही हो। ल गाइस, तपाईँहरूले यो झुलुङ्गे पुल जुन देख्नु भइरहेछ नि, यो चाहिँ रानी झुला ब्रिज हो है। ल अब तपाईँहरूको यो दुईवटा टर्निङ आउँछ है, माथिबाट गयो भने नगरकोट, तलबाट गयो भने मुहान पोखरी है। बागेश्वरी पनि तलबाट, हामी तलबाटै जाने। यहाँ रिजोर्ट पनि रहेछ है, एकान्त एग्रो रिजोर्ट रे, एकान्तै। ल गाइस, this is Muhan Pokhari, न चलफल न भिडभाड, किनकि अफ सिजन स्टार्ट भइसक्यो। यही हो गाइस मुहान पोखरी। यहाँबाट माथि लाग्यो भने रानी झुला अनि हाइकिङ ट्रायल है गाइस। यहाँ फेरि लुगा फेर्ने ऊ पनि सुविधा पनि बनाएर रहेछ। ठिक छ, पोखरीमा चाहिँ पानी अझै पनि आइरहेको रहेछ, अफ सिजन स्टार्ट हुन लागिसक्यो, तैपनि ठिक छ यति पानी आउनु त। ल गाइस, हामीहरू माथि डाँडातिर जाँदैछ। यहाँ पनि स्मल मिनी झर्ना आइरहेछ है, एज you can C. यहाँ पनि छ है सानोतिनो झर्नाहरू, चारैतिर यो ठाउँमा झर्नाहरू धेरै छ है गाइस। त्यो दुईवटा बाटो छ त यार, यहाँबाट बागेश्वर जाने अनि यहाँबाट माथिबाट कहाँ जान्छ। ल गाइस, हामीहरू केही क्षणमा तपाईँहरूलाई आउटडोर सेटरमा भेट्छ है। भ्यू चाहिँ बबाल आइरहेछ, घामले पोलिरहेको छ क्या। See you in 3, 2, 1, go. खासमा चाहिँ यो यहाँ आउनुको मेन उद्देश्य चाहिँ के भन्दाखेरि चाहिँ मेरो 1000 सब्सक्राइबर कम्प्लिट भएको खुसीमा चाहिँ मैले तपाईँहरूलाई केही कुराहरू सेयर गर्नुपर्ने छ कि। अनि मैले कतिपय कुराहरू चाहिँ मैले यहाँ मोबाइलमा लेखेर आएको छु, जुन चाहिँ मैले आफूलाई नै क्वेसन गरेर तपाईँहरूलाई म आज कतिपय कुराहरू म बताउन लागिरहेको छु कि। Let's get started with the video.
ल so Pasa, why did you start your moto vlog? Your main motive is पैसाको लागि हो कि प्यासनको लागि?
पैसाको लागि र प्यासनको लागि स्टार्टिङ गरेको हो। प्लस अब अरूहरू पनि मोटो ब्लगरहरूले पनि अब यताउता घुमेको रमाएको एक्सपिरियन्सहरू टेस्टहरू गेट गरेको देखाइरहेको हुन्थ्यो नि त।
Okay,
मलाई पनि त्यो एक्सपिरियन्स टेस्टहरू पनि गेन गर्नु थियो, त्यही भएर पनि मैले एक्चुअली स्टार्टिङ गरेको हो। प्लस तपाईँहरूलाई पनि आफू मात्र घुम्ने होइन कि तपाईँहरूलाई पनि सँगसँगै घुमाउन चाहन्थेँ। प्लस मलाई पनि आफ्नो छुट्टै नाम पनि कमाउनु थियो, त्यही भएर पनि मैले एक्चुअली यो मोटो ब्लगिङ स्टार्ट गर्नुको चाहिँ मेन रिजन हो कि guys. Thank you.
so why did you choose Apache 160 4V? Any reason?
Okay, Apache 160 choose गर्नुको मेन रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो हो, मैले खास 160 होइन 200 चाहिँ चुज गर्ने विचार गरेको थिएँ। अब घरबाट चाहिँ अब 200 किन दिँदैन, अलिकति कम सिसी नै किन भनेर भन्थ्यो होइन, त्यही भएर पनि हो। मेन चाहिँ मैले 200 टेस्ट गरेको थिएँ कि साथीको जबाट अगाडि मलाई चाहिँ पर्फर्मेन्स वाइज पावर वाइज अनि कुरा अनुसार राम्रो लाग्यो। ए तपाईँहरू कतिजनाले कबड्डी कबड्डी मुभी हेर्नु भएको छ होला है, त्यसमा दयाहाङ राईले अपाचे बाइक चलाएको देखेको छ होला। अरू प्रायः जसो अपाचे बाइक भनेको तपाईँहरूको गाउँठाउँमा धेरै जसो युज गर्ने गर्छ कि।
So how was your journey till 1000 subscriber?
मैले मोबाइलबाट स्टार्टिङ गरेको ब्लग चाहिँ मोटो ब्लग भन्दा पनि मैले मेन ब्लग स्टार्टिङ गरेको चाहिँ 2018मा हो कि।
Okay,
त्यो बेला सिकल ट्रीबाट स्टार्टिङ गरेको थिएँ, हावा टालमा पानी परिरहेको थियो। अनि मेन अफिसियल मोटो ब्लगिङ चाहिँ मैले 2021बाट स्टार्टिङ गरेको थियो। त्यति बेला 50 सब्सक्राइबर थियो। अनि अपाचे किनेपछि चाहिँ मेरो एक महिनामा वाट्टै 100 सब्सक्राइबर पुगेको हो। त्यसपछि बिचबिचमा चाहिँ 200-300 सब्सक्राइबर पुऱ्याउनलाई चाहिँ अलिकति टाइम लाग्यो। यो वर्षदेखि चाहिँ मैले अलि वाट्टै अब सब्सक्राइबर बढाउन थालेको हो कि, अब कन्टिन्युस कन्सिस्टेन्सीहरू दिएर ब्लगहरू राखेर।
so have you ever felt demotivate while making vlogs?
मलाई जब कहिलेकाहीँ भ्युजहरू आउँदैन थियो, जब रिचहरू आउँदैन थियो, कमेन्टहरू आउँदैन थियो, मान्छेहरूले मेरो ब्लगहरू हेर्दैन थियो, अब डिमोटिभेट हुन्थ्यो कि। अब आफ्नो साथीहरूले पनि ब्लग हेर्दैन थियो कि, उनीहरूलाई पनि अब रिसेन्टली कुन ब्लग आएको छ भनेर हेर हेर भन्नुपर्ने कि। मलाई आएर पछि मेसेजमा आएर सोध्छ ब्लग कहिले आयो, अनि ब्लगको छोटो छोटो पार्टहरू हेर्छ, लङ ब्लग हेर्दैन, अनि आएर सोध्छ यो ठाउँ कहाँ, तिमी कहिले गएको, यो त्यो।
युट्युबर्स होइन त, युट्युबर्स को को भेटेको छौ अहिलेसम्म?
फर्स्ट युट्युबर मैले जे होस् मोटो ब्लग स्टार्ट गर्नु अगाडि चाहिँ गोर्खाली राइडर भेटेको थियो टेकुतिर। त्यो बेला शनि पूजासँग पुरानो एमटी हेलमेट किन्न जाँदाखेरि भेटेको थियो।
Is a very चाहिँ नि एकदम अनेस्ट पर्सन क्या होइन, गोर्खाली दाइ चाहिँ बवाल छ एकदम।
One of the honest person ever. अरू ब्लगरहरू भने फनीजी अनि चाउरे ब्लग पनि भेटेको थियो। फनीजी र चाउरे ब्लगलाई चाहिँ मैले लालबहादुर विकको त्यो र्याली भएको बेलामा भेटेको थियो अफिसियली चाहिँ।
अहिलेसम्म आफ्नो कतिजना सब्सक्राइबर भेटेछौ त यो जर्नीमा?
मैले अहिलेसम्म 3जना सब्सक्राइबर भेटेको छु होइन। फर्स्ट सब्सक्राइबर भेटेको भनेको अस्ति लास्ट टाइम यही अक्टोबरको टाइममा हामीहरू जब झन्ती ढुङ्गा गएको थियो नि शनि पुछारमा, त्यो बेलामा भेटेको थियो।
ओके,
दुई तिनजना बाइकरहरू आइरहेको थियो होइन, अनि त्यो बाइकरहरूमध्येमा एकजना चाहिँ मेरो सब्सक्राइबर परेको थियो कि, अनि उसले मेरो बाइक देख्यो होइन, मैले यो बाइकलाई कहाँ देखेको थियो कहाँ देखेको थियो भनेर सोध्दै सोध्दै आयो, अनि मलाई पनि चिनाइरहेछ होइन। जे होस् लाइफको फर्स्ट सब्सक्राइबर भेट्दाखेरि एकदम खुसी लागेको थियो।
त्यही त।
त्यो पनि मैले 3 वर्षपछि भेटेको, ल 3 वर्षपछि।
What's your best advice for those who wants to start motor vlog lifestyle?
Okay, moto blogging गर्नेहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि मैले जसरी मोबाइलबाट ब्लगिङ स्टार्टिङ गरेको थिएँ त्यसरी नै गर्नु भन्छ है। आफूसँग अब जस्तो फोन छ त्यसैबाट गर्दा हुन्छ है। अब जहाँ मन लाग्छ आफूलाई देखायो, नर्मल बोल्ने के, जसो जेन आफू जस्तो छ त्यसरी मोबाइलले खिच्दै बोल्ने।
आफूसँग केही काण्डहरू भएको छ टेल now?
Behind the camera चाहिँ भएको छ। शनि पुसासँग एकचोटि भिडियो हुँदाखेरि जब तिहारको रात फर्किरहेको थियो नि डल्लो पुलमा, त्यहाँ चेकिङ भइरहेको थियो कि, पुसालाई याद छ?
ए अँ, त्यो पुलिसले के भनेको थियो अरे, त्यो मोबाइल राखेर नगर, भ्लग नगर भनेको थियो।
मोबाइल राखेर अनि मोबाइल राख्नु नपाउने रे, यो राखेर भने फाइन तिराउँछु भनेर ल सिधै कुरा गर्छ बा, के आधारमा त्यस्तो भन्यो? हुन त ठिक छ, म बरु मैले गल्ती गरेको छु भनेर पनि म मोबाइल झिक्न रेडी थिएँ। अनि पछि मैले ल सरी म भयो गल्ती भयो भनेर यताउता गरेर अनि उहाँले बल्ल तल्ल छोडिदिनु भयो।
अब एउटा क्वेसन चाहिँ मेरो पर्सनल उसबाट है त।
ओके,
सो अब यहाँसम्म आउँदाखेरि फर्स्टदेखि युट्युब स्टार्ट गरेदेखि यहाँसम्म आउँदाखेरि चाहिँ फ्यामिली ब्याकग्राउन्डबाट तिमीलाई कतिको सपोर्ट आयो, तिम्रो रिलेटिभ्सबाट, साथीभाइ भनेको छँदैछ होइन, यसमा तेरो करियर छैन, यो नगर, do something better than this होइन, यो चाहिँ यो उसमा चाहिँ नजा, यस्तो नगर, तिमीलाई कतिजनाले भनेको थियो भनेको थिएन, ल भनिदेऊ आज ल।
सपोर्ट चाहिँ मेरो मम ड्याडीले चाहिँ पछि गरेको भयो, स्टार्टिङमा थिएन।
ओके, यो चाहिँ एकदम ट्रु है गाइस। छोरा मान्छेको चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि, हामीले केही गर्नु लाग्दाखेरि फ्यामिलीबाट सपोर्ट हुँदैन क्या पहिला सुरु चाहिँ। केही गर्दै गएपछि चाहिँ त्यसबाट अलि राम्रो रिजल्ट आएपछि मात्रै बिलिभ गर्छ क्या, त्योभन्दा अगाडि चाहिँ कसैले पनि बिलिभ गर्दैन। सो त्यही हो जिन्दगीको बेटर भने गर्दै जानुपर्छ, देखेपछि मात्रै सबैले बिलिभ गर्छ।
स्कुलको साथीहरूले पनि उनीहरूले पनि सपोर्ट गर्यो, अनि रिलेटिभहरूले पनि हेर्दै हेर्दै गएपछि सोध्दै गयो ब्लगहरू राम्रो छ यताउता भनेर।
ओके
अब कोही कोही छ नहेर्ने पनि मान्छेहरू, अब उनीहरू त अब आधी ब्लग हेर्छ छोडिदिन्छ, अब सानो सर्ट भिडियो हेर्छ छोडिदिन्छ। कति प्रायले त अब अनसब्सक्राइब पनि गरिसक्यो होला।
ओके,
अब कोही कोही अब कोही कोहीसँग त मेरो अब कुराकानी हुन पनि छोडिसक्यो बिचबिचमा, उनीहरूले छोडेर नि गइसक्यो मलाई। I don't care about them.
जिन्दगी बिन्दास जान्छ, कोही आएर जिन्दगी रोकिँदैन पासा, जिन्दगी भने बिन्दास जान्छ, आफ्नो काम गर्ने बस चिलमा हिँड्ने हो होइन।
चिलमा हिँड्ने हो।
ल,
अब त झनै 5000 सब्सक्राइब पुऱ्याउनु पर्छ, अब झनै सपोर्ट चाहिन्छ है तपाईँहरूको। मेन चाहिँ मलाई आइफोन एउटा किन्नुपर्ने छ, अनि अर्को भने ड्रोन है। ड्रोन त अलिक पछि किनौँला, आइफोन चाहिँ चाहिरहेको छ आउटडोर सुटहरू गर्नको लागि चाहिँ।
Question about channel monetization
okay, यो धेरै जसोको क्वेसनै हो कि।
सोध्ने चाहिँ के हो भन्दाखेरि चाहिँ नि, मान्छेले तिम्रो अब स्ट्रगल कसैले हेर्दैन होइन, अब च्यानल मोनिटाइज भयो पैसा आयो भन्ने सोध्छ क्या। त्यो चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ नि त्यो आफूलाई थाहा हुन्छ होइन, आफूले क्राइटेरिया पुरा गरेको छ कि छैन। अब कति वर्षै लाग्यो नि होइन, 1000 पुऱ्याउनलाई यत्रो टाइम लाग्यो भनेपछि, अनि 1000 सब्सक्राइबर पुग्दाखेरि चाहिँ हुँदैन क्या, हो कि होइन?
3.5 वर्ष लाग्यो।
ल भनिदेऊ ल, तिमी आफै पनि भनिदेऊ न।
हो, उसले भनेको कुराहरू सबै ठिक हो।
अब तिमीले अब
1000 सब्सक्राइबर पुगे पनि मोनिटाइजेसन चाहिँ हुँदैन है। कति प्रायः रिक्वायरमेन्टहरू हामीले फुलफिल गर्नुपर्ने हुन्छ। अर्को कपिराइट क्लेमहरू, अब अरू अरू स्ट्राइकहरू, गाइडलाइन स्ट्राइकहरू लाग्यो भने त्यसले पनि असर पार्छ मोनिटाइजेसनमा।
ल पासा, भ्लग बनाउँदाखेरि कतिको लाज लाग्छ पहिला सुरु त्यो क्यामेरामा आफूलाई आफूलाई हेरेर मान्छेको अगाडि आ
लाजको त कुरै नगरौँ, कहिलेकाहीँ त लुकी लुकी नै ब्लग गर्नुपर्ने अवस्था हुन्थ्यो। सुरु सुरुमा त मान्छे अगाडि आएपछि के बोल्नु भनेर जिब्रो लडपिट्न थाल्छ। मलाई त मान्छे अगाडि नगएसम्म बोल्नै मन लाग्दैन हुन्थ्यो कि।
होइन। भनेपछि पासालाई नि त्यो जसलाई हुन्छ सबै नर्मल फिल भएकै रहेछ।
भएकै रहेछ। मैले सबै कुराहरूको तपाईँहरूलाई एन्सर दिइसकेँ। तपाईँहरूलाई केही छिनमा अब यसो सिनेमेटिक सर्टहरू रिलहरू खिचेर फेरि भेटौँला है त। ल guys, see you in a while है।
यो गाइस, म चाहिँ फाइनली घर आइपुगिसकेँ है। आज चाहिँ 1000 स्पेसलको लागि भनेर चाहिँ म उता मुहान पोखरीसम्म गएर ब्लगको लागि सुटिङ गर्न गएको थिएँ विथ सनी पुसा। I hope हजुरहरूलाई मन पऱ्यो होला र अब आगामी दिनमा पनि अब बबाल बबाल ब्लगहरू म ल्याउनेवाला छु है। फेरि पनि ह्याप्पी दसैँ भन्न चाहन्छु तपाईँहरूलाई। यति नै भन्दै I'll be signing off my vlog from here. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पटक्क पनि नबिर्सनु होला है। ल है त guys, see you next time, bye bye, I love you all, चुप्पा। ल है त।